Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिर्जना चोरी काण्डमा कहलिएका गीतकार र सङ्गीतकार समेत मुछिएका छन्। यही भिडका अर्का गायक दुर्गेश थापा। गलबन्दीको गीत चोरीमा प्रकाश सपुत जसरी मुछिए ठिक उही शैलीमा दुर्गेशले अरूको रचना बीचबीचमा घुसाएर बीचबीचमा दुई बजारमा ल्याएका छन्। हरिदेवी कोइराला र प्रेमराज महतको स्वरमा रहेको गीतका केही अंश चोरी गरिएको आरोप छ। एउटा फोटो खिच नामक सो गीत 10 मिनेट 4 सेकेन्डको छ, जसमा म्युजिक नेपालले बजारमा ल्याएको अलिमियाका शब्द हरिदेवी कोइराला र प्रेमराजा महतको आकाशैमा बादलु टम्मै छ मनमा के छ भन्नेलाई सम्मै छ चोरी गरिएको बताइन्छ। उक्त गीत प्ले भएको 2 मिनेट 55 सेकेन्डमा सो शब्द उनले त्यहाँ घुसाएका छन्। दुर्गेशले गीतको भाका समेत चोरी गरेको भेटिएको छ। उनले पशुपति शर्माको घर त मेरो स्याङ्जा र्याले, डाँडा काटे घाँस, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईले दिए दुध, कुरो आफै बुझ, मायालेसँग मिल्ने गरी भाका समेत चोरी गरेको चार्ज दुर्गेशमाथि लाग्न थालेको छ। यसअघि प्रकाश सपुतले समूह राईको शब्द चोरी गरेर आफ्नो बनाएका थिए। उसै गरी अल्डमोडा राणाले नाइलनको साडी छक्का पन्जा दुई बोलको गीत कान्छा मगर नेपालीको सिर्जना चोरेर आफ्नोमा घुसाएका थिए। अहिले महानायकको विवादमा फसेको दीपक दिपाहरूको टोलीले बनाएको 6 एकान 6ले दबङ 2को तिरे नयनावाला धोकेबाजरेलाई चोरेर तिम्रो आँखा बडा धोकेबाज छ आफ्नो फिल्ममा घुसाएको छ। यस्तो कर्ममा महेश खड्का, चेतन सापकोटा, सुरेश अधिकारी, आलोक श्री, मिलन आमात्य लगायतका दर्जनौं सङ्गीतकर्मीहरू मुछिएका छन्। जस्तो हिन्दी गीत परदेशी परदेशीकै नक्कल गरी महेश खड्काले निष्ठुरी निष्ठुरी बजारमा ल्याए। महेशकै सिको गर्दै चेतन सापकोटाले हिन्दी गीत चलाउन नैना से बाण रेको धुन कपी गरेर दिल चोरेर नजाउमा घुसाए। आलोक श्रीको तिम्रो आगमनले जीवनमा माथि पनि सिर्जना चोरीको चार्ज लाग्यो। दुई पत्नीका धनी सुरेश अधिकारीले हिन्दी चलचित्र तेरे नामको गीत चोरेर फुलको लालीलाई आफ्नो बनाए। खोज्दै जाने हो भने यस्ता सर्जकको सङ्ख्या सयौँ पुग्छ। नेपाल सरकारका सहसचिव प्राविधिक गणेशराज बस्तीको पहिचान अब कुशल इन्जिनियरको रूपमा मात्र सीमित रहेन। हाल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्रोजेक्ट प्रमुख रहेका उनी आधा दर्जन कृतिका लेखक हुन्। कवि नियात्राकारका रूपमा परिचित बस्तीले 2071 सालदेखि यता नियमित हर वर्ष कुनै न कुनै कृति बजारमा पाठक सम्मुख पस्किँदै आएका छन्। मनको आँधी मार्फत करिब कविले रूपमा दर्ज भएका बस्तीहरूको नियात्रा 2075 सालमै बजारमा आइसकेको छ। आफ्नै जीवनका अनुभव अनुभूति समेटेर सङ्घर्ष संस्मरण निकालेका छन्। स्कुले जीवनमै शिक्षक भएर अध्यापन गराउँदाका अनुभूति, आफूलाई पढाउने शिक्षकसँग आफू पनि शिक्षक हुँदा लागेको धक स्मरणमा पढ्न पाइन्छ। मनभरि सपना बोकेर राजधानी प्रवेश गर्दा भोगेको शास्ति र हैरानीलाई उनले पुस्तकमा उतारेका छन्। विशेष गरी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययन गर्दाका अनुभव र अनुभूति रोमाञ्चक छन्। यही बीच ओभर सिरिजको रूपमा एक वर्ष करारमा काम गर्दाका सुख दुःख, लोकसेवामा भिड्दाका महासागरीय यात्रा, त्यही आफ्नै साथीहरूसँग प्रतिस्पर्धा, लोकसभामा भिड्दाको समस्या लगायतका विषयवस्तु र सरकारी सेवामा प्रवेश गरेपछि उपसचिव र सहसचिव हुँदाका अनुभवलाई पुस्तकमा लिपिबद्ध गरेका छन्। अरूका सङ्घर्ष र सफलता पढ्न चाहनेहरूका लागि यो कृति रुचिकर र पठनीय अवश्य छ।